हिन्दू र मुस्लिम भएको होइन कि यो वा अराज। र योभन्दा पहिला फेरि त्यो गाउँमा केही भएको पनि थिएन अरे हिन्दू मुस्लिम सम्बन्धी अहिलेसम्म, यो पहिलोचोटि हो अरे त्यो गाउँमा। र केही अराजक व्यक्तिहरूले गर्दाखेरि चाहिँ नि यो भयो, हुनु नहुने चिज अब भयो है। तर पनि अब कस्तो भने यसलाई अब कसरी सुधार लिएर जाने भन्ने कुरामा हो। त्यसमा चाहिँ अब अहिलेसम्म हाम्रो मकवानपुर जिल्लामा त्यस्तो आएको छैन र आउँदा पनि आउँदैन भन्ने।
तपाईँ एउटा पाको उमेरको हिसाबले होइन, जसरी यो हिन्दू मुस्लिमको झैझगडा भयो भन्दा चाहिँ कस्तो फिल हुन्छ?
मलाई त एकदमै नराम्रो लाग्छ, किनभने मेरो जन्मभूमि यहीँ हो, यहीँ हेटौँडा चारमै जन्मेको, हेटौँडा चारमै हुर्केको।
हजुर हजुर
अब यो उमेर भइसक्यो, उमेर अनुसार पनि अब आफ्नो देशको आफ्नो ठाउँको त माया जसलाई पनि लाग्छ नि होइन।
हजुर।
त्यो भएर त्यो एकदमै नराम्रो घटना हो।
यो बाहिरी यो जातीय द्वन्द्व ल्याउन बाहिरी हस्तक्षेप चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई?
सायद त्यो चाहिँ हामीले अब प्रुफ नभइकन भन्न मिल्दैन, तर सुन्नमा आएको अनुसार चाहिँ छ।
हजुर हजुर।
तर हामीले चाहिँ अब प्रुफ नभइकन त्यसरी चाहिँ अरूलाई दोष दिन पनि मिल्दैन है, मेरो मान्यता।
नेपालमा हिन्दू मुस्लिम मात्रै नभएर 10 भन्दा धेरै धर्म मान्ने धर्मावलम्बीहरू चाहिँ शताब्दीौँदेखि मिलेर आएर चाडपर्व मनाइरहनु भएको छ होइन। राष्ट्रिय अखण्डतामा कहिले पनि प्रश्न उठेन। तर गत आइतबारको दिन जसरी त्यो भयावह रूप लियो नि, साउने सोमबारको बेलामा जल चढाउने त्यो दिन मात्रै होइन नि त, शताब्दीौँदेखि चलिआएको छ। तर त्यतिखेर चाहिँ कसरी त्यो द्वन्द्व निम्त्यो?
अब कस्तो भने मेरो जानकारीको हिसाबले 7-8 जना हाम्रो हिन्दू समाजका युवाहरू आएको थियो। त्यो न्यु पारेर त्योभन्दा पहिला एउटा झन्डाको इस्यु रहेछ त्यहाँ, मैले बुझेअनुसार है, झन्डाको इस्यु थियो। त्यो झन्डाको न्युमा चाहिँ नि अब उहाँहरूको चाहिँ नि अब आफ्नो धार्मिक भनौँ न रुल्सहरू फलो गरेर डिजे बजाएर आउनुभयो मन्दिरमा। त्यसपछि चाहिँ नि कस्तो भने केही मुस्लिम समाजका, मैले सुनेको अनुसार पनि केही मुस्लिम समाजका युवाहरू आएर चाहिँ नि साउन्ड कम गर्नु भन्ने कुराहरू गरेका थिए।
युवाहरू
त्यो कम गर्नु भन्ने कुराहरू गर्दाखेरि चाहिँ यो चिजमा विवाद भएको थियो। तर योभन्दा पहिला झन्डाको विषय रहेछ, खै त्यो भयो। त्यसपछि कस्तो भयो भने त्यो 20 र त्यो 8-10 जना हिन्दू मुस्लिम समाजका व्यक्तिहरू झैझडप गरेपछि हिन्दू समाजको व्यक्तिलाई मैले सुनेको अनुसार कुटपिट गरे, हल्का फुल्का जे जस्तो भयो।
जो चाहिँ अलिकति अराजक थिए, युवा थिए जे विशेष गरी होइन
हजुर, केटाहरू त्यहीँ बसी नै राखेका थिए कि त्यहीँ बसिराख्दाखेरि चाहिँ नि फेरि उनीहरूले चाहिँ नि त्यस्तै अब प्रशासनको हिसाबले र त्यहाँको स्थायी बासिन्दाको हिसाबले 150-200 जना, 100-150 जना जति चाहिँ हिन्दू समाजका व्यक्तिहरू लिएर आयो उहाँहरूले।
हजुर
त्यो लिएर आउँदाखेरि चाहिँ नि मुस्लिम समाजका जुन 15-20 जना व्यक्तिहरू थियो, उसलाई चाहिँ गाइड गर्ने जम्मा 4 जना पुलिसहरू थिए अरे है, मैले मेरो जानकारीको हिसाबले। र हिन्दू समाजका चाहिँ नि जुन रोकथाम गर्नको लागि बसेका थिए कमसेकम 50 जना जति पुलिसहरू थिए सशस्त्रहरू।
हजुर
तर पनि अब कस्तो भने हिन्दू र मुस्लिम भएको होइन कि यो